दरबार हो।
कन्हैया हो बुवा हो।
ए, म त कन्हैयाको दरबारमा आइपुगेछु। हे दरबार हो, कन्हैयालाई गएर भनिदिनु कि हजुरको परम मित्र बाल सखा सुदामा आउनुभएको छ भनेर। उहाँ त मेरो परम मित्र साथी हुनुहुन्छ बाल सखा कन्हैया, एकचोटि गएर भनिदिनु न है।
होइन बुवा, हजुर बालसखा भन्नुहुन्छ, त्यही पनि हाम्रो प्रभुको बालसखा। खोइ अहिलेसम्म हामीलाई त केही पनि थाहा छैन यस्तो कुरा त। हजुरले आज एक्कासी आएर यस्तो भन्नुहुन्छ, त्यही पनि हाम्रो प्रभुको बालसखा यस्तो कपडामा, यस्तो अवस्थामा, यस्तो फोहोर कपडामा, यस्तो च्यातिएको कपडामा कसरी हुन सक्छ बुवा? हजुरले खोजेको कन्हैया अर्कै हुन सक्छ।
होइन होइन, मैले खोजेको कन्हैया अर्को होइन है दरबार हो, मैले खोजेको कन्हैया उनै हुन्। हामी गुरुकुलदेखि छुटेपछि एकचोटि भेट भएको छैनौँ।
होइन बुवा होइन, यो हजुरले खोजेको प्रभु होइन, हजुरले खोजेको कन्हैया होइन, अन्तै होला, जानुहोस्।
एकचोटि गएर मात्र भनिदियो। यदि उहाँले मान्नु भएन, यदि आउनु भएन भने म यहीँबाट फर्केर जानेछु है द्वारपाल हो।
ठिक छ। ए सुन त, यो बुवालाई त अति नै गर्नुभयो, म प्रभुसँग भेटेर आउँछु, त यहाँ कुर्दै गएँ है त। ल बुवा एकैछिन बस्दै गर्नुहोस् है त हजुर।
हुन्छ।
प्रणाम प्रभु। भन द्वारपाल, के कामले आयो? प्रभु बाहिर एउटा बुढो बुढो मान्छे हजुरलाई भेट्ने भन्दै आइराख्नु भएको छ। हामी त बाहिर गेटमै राखेका छौँ। को रहेछ, के नाम गरेको रहेछ, कहाँबाट आएको रहेछ? प्रभु मैले त भुसुक्कै बिर्सेछु। ल जाऊ, फेरि गएर राम्रोसँग सोधेर आऊ। हस् प्रभु हस्। बुवा बुवा हजुर कहाँदेखि आउनुभएको रे, के नाम रे हजुरको?
हजुर, मेरो सुदामा।
ए सुदामा।
हजुर,
ए कहाँदेखि आउनुभएको?
सुदामा बुनीबाट आएको हजुरको बाल सखा साथी रे सुदामा गुरुकुलमा सँगै पढेको भनेर भनिदिनु।
हुन्छ बुवा, ल एकैछिन बस्दै गर्नुहोस् है त।
है।
ल
हस्।
प्रणाम प्रभु। द्वारपाल के सोधेर आयो त? अँ प्रभु सोधे, उहाँ के भन्दै थिए भने हजुरको त्यो बाल सखा सुदामा भन्दै थियो। सुदामा? सुदामा? मेरो सुदामा, तिमीले कतै केही नराम्रो त भनेन? ल आऊ सँगसँगै जानुपर्छ, आऊ मेरो मित्र सुदामा। सुदामा मिचु, मेरो मिचु,
अरे कन्हैया, अरे बिजू,
आज हजुर मेरो दरबारमा।
हजुर, हे प्रभु दर्शन दिनुहोस् प्रभु।
अब चिन्ता नगर्नुहोस् मिचु, आउनुहोस्, भित्रै जाउँ, आउनुहोस्।
गुरुकुलदेखि हजुरलाई मैले दर्शन पाउनको लागि बहुत तरेको थिएँ प्रभु, तर आज मैले स्वयं हजुरको दर्शन गरेँ।
सुदामालाई लिएर आउनुभयो प्रभुले र भन्न लाग्नुभयो, यो आसनमा बस्नुहोस् भन्दा कहाँ तपाईँ मथुरा नरेश भगवान कृष्ण, यो द्वारावती धाम, यो आसन त हजुरको हो भन्दा मेरो मात्रै होइन, यो हजुरको पनि आसन हो। ल बस्नुहोस् भनेर लिएर गएर आफ्नो आसनमा लगेर राख्नुभयो। रुक्मिणी महारानी उहाँ त मेरो मिज्यू हुनुहुन्छ, गुरुकुलमा हामी सँगै बसेको, आऊ पाउधौँ भोजन गरौँ भनेर प्रभु भोजन गराउन लाग्नुभयो। आवाहनम आसनम र छिटो गरेर बाबु आवाहनम आसनम पाद्यम अर्घ्यम उहाँलाई लेय चुस्य भोज्य 84 व्यञ्जन भोजनहरू पनि गराउनु भयो। सुदामालाई अतिथि सत्कार गराउनु भयो, टीका माल्यार्पण सारा कर्म गर्नुभयो। मेरो पाउ नदार्नुहोस्, हजुरको आसनमा बस्न मलाई आएको छैन भन्नुभएको थियो। हजुर मेरो मिज्यू हुनुहुन्छ, ब्राह्मणको छोरो, श्रीमान ब्राह्मण हो यिनै धरणीको सम्पूर्ण जो धर्म हो तिम्रै सामु छ, तैपनि विमुख भई ठुलो ठुलो शर्म हो। शास्त्रीका मतको विरुद्ध तिमीले गर्छौ भने त हो सारा धर्म डढ्यो खरानी हुनको कल्याण के चाहिँ भयो। ठुलो सत्कार गर्नुभयो। नमो ब्रह्मण्य देवाय गौ ब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। त्यस्तो भगवानबाट पनि स्तुत्य र पूज्य ब्राह्मण भनेपछि हेर्नुहोस्, ठुलो सत्कार गर्नुभयो। त्यही भएर ब्राह्मणले धर्म छोड्नु हुँदैन मेरो महाराज। यस्ता हिसाबबाट प्रभुदेव अनि भगवान कृष्ण आज्ञा गर्नुहुन्छ, मेरो प्रभुदेव हजुरले विवाह गर्नुभयो, सुदामा नाम भन्नुहुन्छ, मैले विवाह गरेँ छिन्, मेरो पनि घरमा एउटा हनबेर्नी सुशीला भन्ने नाम हो। भगवान भन्न लाग्नु, अनि हजुरले विवाह गर्नु मैले नि गर्ने राधा रोकणी सत्यभामा कालिन्दी मित्रविन्दा लक्ष्मण रघुनाथ र भद्रा गरिएका 16,108वटा महारानी भन्दा मैले एउटा पत्नी पाल्न नसकेर यो हविगत भयो। 16,108 त मिज्यूका परिवार रहेछन्, मलाई के दिनु होला र के लैजाउँला भनेर आएँ म धिक्कार भन्न लाग्यो। अनि भगवान कृष्ण भन्नुहुन्छ, ए हामी सान्दीपिनी गुरुका घरमा पढ्न बस्दाखेरिमा सान्दीपिनी गुरुका घरमा पढ्न बस्दा गुरुबाबुले एउटा श्लोक पढाउनु भएको थियो। राजा गुरु देवताहरू पनि कुनै भल मानिस कहाँ नजानु खाली हातले भनिकन कहिन्छ शास्त्रहरूमा। गुरुकुलमा जाँदा रेतुवा जानु हुँदैन, भगवानका मठ मन्दिरमा जाँदा रेतुवा जानु हुँदैन, मितका घरमा जाँदा रेतुवा जानु हुँदैन। आज हजुर आउनुहुने रहेछ, मैले केही खाएको छैन, के छ कसरी ल्याउनुहोस् न खाजा खाउँ। भगवान कृष्ण भन्न लाग्नुभयो, मेरो नामै त सुदामा, के छ र हजुरभन्दा प्रभु अन्तर्यामी हुनुहुन्थ्यो, थाहा पाइहाल्नुभयो। देखाउनलाई लाज शरम भएर यी ब्राह्मणले नदिएका हुन् भनेर प्रभु भन्नुहुन्छ। हामी गुरुकुलमा पढ्न बस्दाखेरिमा तपाईँको यो ऐरो खोकिरो केही थिएन, अहिले त पोका फुलेको देख्छु नि मेरो प्रभु भन्दा, जङ्गलमा बसेर आउँदा लडेर होला प्रभु भन्दा, त्यसो भए म औषधि गरिदिन्छु भनेर हात खुट्टा माथि लागेको हो। त्यो पोको देख्नुभयो, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसी।
होइन कन्हैया, होइन कन्हैया,
देख्यो कि
छोड्दो भाइ, भरे बजाउनु, म यो भजन भरे प्रस्तुत गर्दैछु। अनि प्रभुले हेर्नुभयो, त्यहाँबाट त्यसलाई यसो खोल्नु भएको थियो र पृथुका तण्डुलान भनेको छ। पृथुका भनेको कनिका चिउरा या चामल दुइटैमा लाग्छ। तण्डुल भन्नाले त्यस भुस निफन्दा आएको कनिका सुशीलाले पोको पारेर दिएको। प्रभुले हेर्नुभयो दुःखको पहिचान यसैबाट प्रभुले बुझिहाल्नुभयो। अब मलाई त भोलि अन्तर्यामी हुनुहुन्थ्यो, जरानाम गरिएको व्याधाले बाण हान्नेछ, मैले यसै पनि यो छोडेर जानुपर्छ। दान गर्ने भने त मेरो कृति त रहन्छ। हेर्नुहोस् योगेन्द्र सर, अब यही कथालाई आखिरी हामीले जे जति श्री सम्पत्ति भए पनि एक दिन त छोड्नु परिहाल्छ। दान दिएँ भने कृति त रहन्छ, म सबै दिन्छु भन्न लाग्नु भएको थियो। एक फाँका खाइदिनु भएको आफ्नो दरबार आदि प्रदान गरिदिनु, दोस्रो फाँका खाइदिनु भयो द्वारावती सहरै आदि दान दिनु। हेर्नुभयो कथा भक्तजन, यी सुदामा गरेका ब्राह्मणको घरमा केही थिएन। यो 83 अध्याय भागवत उत्तरार्ध कथा हो। यो सुदामाको घरमा केही थिएन, अन्तबाट चिउरा चामल निफेन्दा भुस कनिका जे आयो सुदामाले लिएर आए, त्यही प्रभुलाई चढाए त्यही कनिका। दुई फाँका प्रभुले केही खाइदिनु भएको थियो, आधा द्वारावती सहरै गयो। हेर्नुहोस् त, भगवान्लाई अर्पण गर्नाले मसँग छैन नभन्नु होला, दिने त ईश्वर हुनुहुन्छ। दुई फाँका त्यही कनिका भगवान्लाई लगेर दिएका थिए ती ब्राह्मणले, तर ऐश्वर्य प्रदान गर्दैन प्रभुले। आधा द्वारावती सहर गयो, जेसुकै होस् यो सबै सर्वस्व पठाइदिन्छु भनेर तेस्रो फाँका खान लागेको रुक्मिणीले रोक्नुभयो। आत्मा राखिएको दान क्रिया राखिएको धर्म हुन्छ, अब सर्वस्व गरेर कि हामीलाई पनि पठाइदिने हो र? रुक्मिणीलाई त थाहा थिएन भोलि जरानाम गरिएको व्याधाले प्रभुलाई बाण हान्छ, सारा डुब्छ द्वारावती सहर। प्रभुले केही पनि व्यक्त गर्नु भएन, भोलि परम नाम जाने भइहाल्यो, आधा द्वारावती सहर दिइहाले, यति भए मिज्यूको गुजारा चल्छ भनेर प्रभु जानुभयो। यता सुदामालाई त केही दिनु भएन, यता सुदामा त जस्ताका तस्तै छन्। फेरि घरमा चाहिँ उता सुदाम काम चाहिँ आधा द्वारावती सहर झिलिमिली भइसकेको छ, यहाँ केही दिनु भएन। अब मितका घरमा बसौँ भने यो कसरी बसौँ त, अब म यतै त अब जानु पर्यो। सुशीलाले के गरी हुन्, घरमा पानी तताएर बालबच्चालाई खाना देऊ भनेर आएको, यत्रोका दिन बसेँ। ओहो मित्यो हजुर बस्नुहोस् है, म जान्छु सुदामा भन्न लाग्नुभयो।
मलाई कन्हैयाले के
तपाईँ कमल खत्रीज्यू जसले 10,500 रुपियाँ प्रदान गर्नुभएको छ, दानवीर महोदय आजीवन सदस्य तपाईँ श्रीमान कमल खत्रीज्यूलाई एक मण्डपमा
आउनु भन्थे, खै मलाई केही पनि दिएला जस्तो छैन। तैपनि सुशीलाले भनेको कुरा एउटा समाचार त भनिदिनु। कन्हैया, सुशीलाले हजुरलाई एउटा खबर भनिदिनु है भन्थिन्।
हजुर मिचु, कस्तो खबर मिचु?
अरूको घरमा महिनामा एकचोटि एकादशी आउँथ्यो भने हाम्रो घरमा महिनामा 3 चोटि एकादशी पर्छ, हप्तौँ दिन एकादशी पर्छ भनिदिनु है भन्थिन्।
ए हो मिचु, त्यसो भए भाउजूलाई, मितिनी भाउजूलाई गएर हजुरले अब त्यो कहिल्यै आउँदैन त्यो दिनहरू भनेर भनिदिनु है त।
ल त, ए हुन्छ
हस् हुन्छ भनेर जानुभयो। केही दिन भएन, ब्राह्मण अलि पर पुगे, ढ्वाक्क आवाज आउँछ। केही दिन पो बोलायो कि मिजु म गएँ बस्नुहोस् है भने सम्झाउनका लागि। हस्
मेजु गए है।
हजुर हुन्छ हुन्छ मिचु, राम्रोसँग जानुहोस् है त।
आउँदै गर्नुहोस्, माया नमान्नुहोस् भन्नुभयो, केही दिनु भएन। फेरि अलि पर जानुहुन्छ, ढ्वाक्क आवाज
मिज्यू गए है।
हजुर मिजु
ए बस्नुहोस् त, हजुरलाई ओढाएको यो पिताम्बर निकाल्न बाँकी रहेछ, फेरि फेरि आउँदा ओढाउनु पर्छ, ल जानुहोस्।
बस्नुहोस् त एकैछिन।
निकालिदिनु भयो प्रभुले। अब सुन्नुहोस्, असली घर छन् तै खाली रित्तै छ अहिले, उहाँ गइकन पहिले बस्नुपर्नेछ तैँले, उहाँ पनि एकै झैँ भोक लाग्नेछ भाइ, शिव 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 पछि खाने के छ तेरो। ब्राह्मण आउनुभयो, हामी जन्मेर आयौँ हेर्नु, भूमि पनि प्राप्त गरे ब्राह्मणले, सिंहासन पनि पाए, कुर्सीमा पनि बसे, कपडा पनि पहिराउनु भयो भगवान्ले, हेर्नुहोस् कपडा पनि दिनुभयो, पिताम्बर पहिराइदिनु भएको थियो, अनि खाना पनि दिनुभयो, भोजन पनि दिनुभयो। हामी यहाँ बसुन्जेली हामीले खाना पनि पायौँ, बस्न पनि पायौँ, लत्ता कपडा पनि पायौँ। तर यहाँबाट जाने बेलामा कमदानी पनि चुटाएर चाहिँ दाह संस्कार हुने हुँदा जाँदा त सुदामा जस्ता हाते त्यस्तै बिदा गरिदिनु भयो। ल अहिले यहाँ मेरो यति उति श्री सम्पत्ति भन्दा जस्तो आयौँ, यहाँ आउँदा त पाइयो, खान पनि पाइयो, बस्न पनि पाइयो, मनोरञ्जन पनि भयो, लत्ता कपडा वस्त्र बाउ आमा इष्ट मित्र बन्धु बान्धव सबै त जुर्यो। तर जाने बेला त फेरि जस्तो आएको सुदामा उस्तै, हामी पनि त त्यही गति हुन्छ नि योगेन्द्रजी, जाने बेला त रित्तै र खाली नै जाने हो, सुदामा जस्तै होइन र। यहाँ आउँदा त वरिपरि ल हेर्नु यतिका भक्तजन तपाईँहरू यहाँहरूको वरिपरि बसेर यत्रो प्रवचन सुनाउन पाएँ, तर भोलि मलाई नि त चितामा जलाउने बेला त ऊ एक्लै होला। पशुपतिमा समादरणीय भक्तजनहरू यही हुनाले सुदामा नाम गरेका ब्राह्मण एक्लै भए। अब हेर्नुहोस् केही छैन, जस्ताको तस्तो। भिक्षा मागेर जानु पर्यो भनेर ब्राह्मण भिक्षा माग्न लागे। पहिला यता आइदिउँ है सुदामाजी। हरि ओम ब्राह्मण ब्राह्मणो ब्रह्म प्रचसी जायताम मारस्ते राजिनाम सुरैखवो दिव्यधिमा रथो जायताम दो गिरिधनुर्पुराण सती पुरन्दिरे जोखाजिष्णु रथिष्ठ सवे जो भाष्ये जमानस्य विरो जायताम निकामे निकामेन पर्जन्य वसत फलवतो न उखलय पश्यन्ताम जो गच्छेन मोन कल्पन्ताम। यसो दुई चार पैसा गोजीमा भए श्रीरामलाई सुदामालाई दान दिनु होला है उहाँहरू। अब यिनै प्रस्तुतिहरूका साथसाथै समादरणीय श्रद्धालु भक्तजन मित्र।